अब अर्को आएको छ यहाँनिर फेरि कहाँदेखि भने यता सोलुखुम्बुतिरबाट इस्कुसको नै 5 स्टारको कुकले यसरी नै काट्ने हो क्या, ट्याक्क हातमै काट्ने, साट साट यहाँ आएर अब एउटा युट्युबबाट चाहिँ पैसा आयो, एउटा एक बुङ्गे पैसा आयो होइन। Hello guys, welcome back to my channel. Life तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र न्यू र न्यू भ्लगमा तपाईँलाई स्वागत छ। मैले चाहिँ अब भनौँ न ब्याक टु धेरै पछि भनौँ न दसैँ तिहार पछाडि भनौँ, दसैँ तपाईँहरूको राम्रै भयो होला, मेरो पनि ठिकै ठिकै भयो। म पाहाडतिर गएर आएको, पाहाडतिर गएर आएँ अनि भनौँ न त्यतातिर भ्लग बनाउनु पाइनँ, किन भन्दा हल्का अब भनौँ न त्यस्तै वातावरण नमिलेर भनौँ एक दुईवटा भिडियो सिडियो हल्का क्लिप स्लिपहरू चाहिँ मैले बनाइरहेको छु, तपाईँहरूलाई म यहाँ हालिदिन्छु होइन, तपाईँहरूले हेर्नु होला। आज चाहिँ अब घरमा एक्लै छु, बिहान बिहानै उठेर यतै कोठासोठा पनि मिलाएको छैन, हल्का मिलाउँछु अब, अनि हल्का कामसाम चाहिँ गरेर आएको छु। अब आज चाहिँ अब घरमा कोही नभएर भात तरकारी सरकारी सबै कुकिङ 5 स्टार कुकिङ हान्नुपर्ने हुन्छ आज चाहिँ। मैले चाहिँ अब कुक मै छु आज घरमा, अनि त्यही भएर हल्का तपाईँहरूलाई पनि देखाइदिउँ न कस्तो कुक हान्दो रहेछ, के गर्दो रहेछ होइन। तपाईँहरूलाई पनि अब कुकसुक हानेको हेर्नु मन लागेको होला कतिलाई, अनि हल्का कुकसुक हानेर आज खतरै भनौँ न अब देखाउनेवाला छु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ लास्टसम्म हेरेर माया सपोर्ट गरिदिनु होला। लाइभ चाहिँ म डेली आइरहेको छु है, म पाहाडबाट आएर पनि ब्याक टु ब्याक म लाइभ चाहिँ आइरहेको छु, तपाईँहरूले सपोर्ट देखाइदिनु पऱ्यो। अनि अब 2K सब्सक्राइबरको नजिक नजिकै छौँ हामी, 2K subscriber छिट्टै नै हिट हान्नुपर्ने हुन्छ। अनि हामीले अब टिकटकतिर पनि 1K त छ अलरेडी, इन्स्टामा पनि 1K छ, अब सबैतिर 2K हान्दै हान्दै जानुपर्छ भन्ने मैले चाहिँ राखेको छु। अनि अब चाहिँ के भन्दाखेरि तपाईँहरू यसो कोटसोटा मिलाउँछु यता होइन, अनि अस्तिको क्लिप स्लिप हालिदिन्छु, त्यो चाहिँ हेरिदिनु होला ल, हेर्नु होला। अनि तपाईँहरूलाई म भेट्छु त्यहाँपछि।
साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा, मग्न हुन्छु म तिम्रो गीत सुनेर गोधुलीको चिसो।
गाइस तपाईँहरूलाई त्यो क्लिपहरू सबै राम्रै लाग्यो होला होइन। अब चाहिँ म यता सब्जी यसो सब्जी कटिङहरू हान्दैछु। अब 5 स्टारले कस्तो सब्जी कटिङ हान्छ त हेरौँ न होइन, 3 स्टार भनौँ न के 5 स्टार 3 स्टार। यता अनि यतातिर अब घरमा कोही छैन, सबैजना यता कुखुराले पुरै यस्तो बनाएको, कुखुरा यता सबै उयो आएर यस्तो गिद्दी बनाएको छ कि गाह्रो बनाएको छ यतातिर। अब त्यो अचार सचार पनि हान्नुपर्ने हुन्छ। यता चिउटो भेडा सेडा राखेको छ, पाहाडको हाम्रो चाहिँ लोकल हो, फेरि लोकल ल्याएर राखिन्छ, फेरि डिममा अन्डा जस्तो देखियो होला होइन, तर चिउरी भेडा हो, पाहाडे टमाटर भन्छ क्या यसलाई चाहिँ, दामी हुन्छ। अनि यता मैले चाहिँ यता फेरि स्ट्यान्ड सिस्ट्यान्ड पनि बनाइसकेको छु, यता अड्याउने मोबाइल अड्याउने हल्का हल्का यसरी ट्याक्क अड्याउने यसरी यहाँ बनिन्छ। एकपल्ट खै कटिङ हान्ने चाहिँ लिएर आउनु पऱ्यो सक्कु। अब दामी कटिङ हान्छु, तपाईँहरू चाहिँ यता कटिङ सटिङ हानेको सबै थोक तपाईँहरू देखाउँछु है। कुराहरू कहाँ राख्नु पऱ्यो भने यहाँ राख्नु पऱ्यो। हाम्रो चाहिँ यता किचन छ क्या, बेग्लै बनाएको, खासै राम्रो त छैन, ठिकै छ, यत्तिकै किचन छ होइन, यत्तिकैमा अब एडजस्ट गर्नुपर्छ। सुरुमा हामी चाहिँ अब यता बडी खेलाइदिउँ ल ट्याक्कसँग है।
हल्का हामी बोडी सोडी केलाउने, यो ए बोडी सिमी रहेछ, सिमी केलाउनु पर्यो अब हल्का। यसलाई चाहिँ कसरी केलाउने भन्ने यस्तो जानकारी दिउँ न। यसलाई जस्तो केलाउँदाखेरि चाहिँ जहिले पनि यस्तो गर्ने, ट्याक्कसँगले, अनि ट्याक्क भाँच्ने। अनि यहाँभित्र दाना पनि हुन्छ, यस्तो दाना हुन्छ, यत्तिकै हो। यस्तो गर्ने, ट्याक्क भाँच्ने, राख्ने, भाँच्ने, यसरी निकाल्ने हो है केटाहरू। कुकिङमा पसिसकेपछि सबै थोक आउनुपर्छ है केटा हो। म चाहिँ फेरि अलराउन्डर हो केटा हो, सब थोक तिमीहरूको दाइले सब हान्छ, केटाकेटी सबलाई है। मेरो दर्शकबिन श्रोताहरूलाई चाहिँ सबैजनालाई होइन, यस्ता अलिक पाएको छ भने चाहिँ यस्तो दाना झिक्ने होइन, यसरी अब चाहिँ केटा यहाँ आलुको पालो छ ट्याक्कसँगले उभिएरै, मैले चाहिँ उभिएरै कुकिङ यतिको अब कुकिङमा लागिसकेपछि ट्याक्कसँगले सबैजनाले चाहिँ उभिएरै क्या, यसरी बसेर ससेर पलेटी कसेर उभिएरै सबै थोक हान्न सिक्नुपर्छ है सबैजनाले। अब यस्तो आलु हेर्न सक्नुहुन्छ, पाहाडको एकदमै हुम्ला जुम्लातिरको आलु हो, एकदमै राम्रो छ, सेतो ओभरै, भित्र चाहिँ हेर्न सक्नुहुन्छ, भित्र चाहिँ रातो यस्तो हुन्छ। अर्ग्यानिक आलुहरू यस्तै हुन्छ है केटा हो। फेरि अब यसलाई हल्का तास्ने। अब तपाईँहरूको कुकले चाहिँ अब यहाँ आलु सालु कटिङ सब हानिसक्यो। अब त्यहाँ अब अर्को आएको छ यहाँनिर फेरि कहाँदेखि भने यता सोलुखुम्बुतिरबाट इस्कुस आएको छ, यसलाई इस्कुस भन्छ केटा हो, इस्कुस भन्छ, करेला पनि भन्छ पहाडतिर इस्कुस। अब यसको हल्का भेट्न चाहिँ यसरी काटिदिने च्यास। यहाँ हेर्न सक्नुहुन्छ, अब सट्ट यसलाई चाहिँ यहाँ काँडै काँडा हुन्छ, हेर्न सक्नुहुन्छ, काँडै काँडा, यो काँडा साँडा कटिङ हानेर गर्नुपर्छ। अब यसलाई कटिङ चाहिँ यसरी कटिङ हान्ने केटा सट्ट। यसको चाहिँ बाहिर बाहिरको काँडाहरू मात्रै फ्याल्नुपर्छ केटा यसरी। अब यो त तरकारीलाई चाहिँ वास हान्नको लागि चाहिँ म यहाँ ल्याइसकेपछि फेरि एकदमै आफ्नै भनौँ न खतरा यहाँनिर चाहिँ उयो के अरे धारा आउँछ। यो चाहिँ कहाँबाट धारा आएको भन्दाखेरि कालापानीबाट यस्तो धाराहरू लिएर आएको मैले, फेरि उतैबाट जोडेर मेलम्चीको पानी हो केटा हो, मेलम्चीको पानीबाट चाहिँ यस्तो कुकिङ अब हल्का यसरी मजाले मिसेर यसलाई चाहिँ हुन्छ है, वासिङ हुन्छ सट्ट। अब चाहिँ हाम्रो पालो भनेको कटिङको केटा हो, कटिङ हान्नु पऱ्यो होइन। चक्कुलाई सट्ट यस्तो यस्तो हान्ने, फेरि अरूले चाहिँ यसरी चकिङ बोर्डमा के के केमा यसरी ट्याक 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 काट्छ होइन, हामी चाहिँ भने हातमा क्या सिधै ट्याक यसरी गयो हातमै। 5 स्टारको कुकले यसरी नै काट्ने हो क्या, ट्याक हातमै काट्ने, साट साट केही नहुने सट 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 यसरी क्या बुझेनौ। 5 स्टारको कुकले यसरी काट्छ, साट साट पिसेसमा निकाल्छ केटा, पिसेसमा। तिमीले चाहिँ अब 5 स्टारको कुकले कटिङ हानिसक्यो त हेर्न सक्नुहुन्छ। कटिङ सटिङ हानेर यस्तो भएको छ हेर्न सक्नुहुन्छ। खोइ त केटा बब्बाले भएको छ र बब्बाले कटिङ भइसकेको छ, यता सिमी भइसकेको छ, दाल बसाउनको लागि सबै थोक रेडी भइसकेको छ। अब चाहिँ अनि यता आगो सागो पनि फुक्नु पर्ने केटा हो। अब यता आगो सागो पनि फुक्नु पर्ने, यता आगो हल्का, आगो चाहिँ हल्का यता निभिसक्यो यस्तो छ, यस्तो छ होइन। अब आगो सागो दामी फुकिन्छ, आगो सागो फुकेर यहाँ कराई सराई बसाउँ भन्दा पनि एकैचोटि फेरि के गर्ने भने यता दाल पनि बसाउने, यता तरकारी पनि, दुई थोक एकैछिनमा। अनि हल्का अब टाइम पाइयो भने लाइभ पनि बसिन्छ केटा हो, चलपल यसो देखाउनु पऱ्यो नि त होइन। यहाँ चाहिँ चिया बसाएको अहिलेको यत्तिकै रहेछ। अब यसलाई हल्का मस्काएर ल्याएर यहाँ चाहिँ आगो फुकफाक हानेर चाहिँ सुरुमा यसो फुकफाक हान्नलाई चाहिँ फुकफाक हान्नु पऱ्यो। अनि यता मैले चाहिँ आगो सागो पनि बल्ल बल्ल फुकेर होइन, बल्ल बल्ल आगो बल्ल हल्का यहाँ यहाँनिर अनि कराई बसाइदिएको छु। अनि यहाँनिर अब पानी सानी यो मजाले कराई तात्छ, तेल हाल्ने। अनि यसलाई चाहिँ अब आगो सागो पनि यस्तो हुरहुरी बलिसक्यो कि। अनि यता अब कराई सराई पनि बसाइदिनु पऱ्यो। फेरि कराई निकालेको थिएँ अघि, कराई फेरि निकालेको थिएँ, अब कराई बसाइदिनु पऱ्यो। अब तेल सेल हालेर दामी हुन्छ। यहाँ बाँदर आएर पछाडि फेरि गिद्दी। अब यहाँ तेल चाहिँ यसरी खोल्ने ट्रिक पनि हामी फेरि यसरी स्याट्ट खोल्ने, अनि ट्याक्क, अनि तेल यसरी ओके। पानी अघि भरि जस्तो लागेको थियो। अब चाहिँ तेल सेल पनि तातिसक्यो होइन, ट्याक्क तेल तातो। अब स्टेप टूमा चाहिँ के हल्का यहाँनिर प्याज छ हातमा, मैले अब हल्का प्याज यसरी सरेर हालिदिने। आत्था आत्था आत्था। त्यही भएर अलिकति कुक भएको बेला कुकले चाहिँ के पनि सहन सक्नुहुन्छ, तेल सेल उछिटेर कोही बेला लाग्न सक्छ, त्यही भएर अलिकति सतर्क चाहिँ हुनुपर्छ केटा हो। अब हल्का जिरा स्वाद अनुसार हाल। अब यता मैले चाहिँ हल्का सब्जी पनि सब बनाइसकेर चाहिँ यता ट्याक्कसँगले बबाल भइरहेको छ। ल दामी चलाइदिने, हल्का डढे जस्तो छ होइन, केही छैन, डढ्छ। अब केटा यता सब्जी पाक्दै गर्छ, यतातिर सब्जी पाक्दै गर्छ। अब दाल बसाउनु पऱ्यो ग्यासमा चाहिँ। अब यहाँ दालको स्टार्टिङ हुन्छ, दाल सबै थोक अब सब्जी हालिसक्यो, अब दालको स्टार्टिङ हुन्छ अनि भात हुन्छ, त्यहाँपछि लास्टमा चाहिँ भात पकाउनु पर्छ केटा हो जहिले पनि। ओके स्टार्टिङ अब हेर्नुहोस्। अब चाहिँ ठ्याक्क हामीले स्टार्टिङ गर्नुपर्छ दाल पकाउनलाई। केटा हो कहाँ छ लाइटर, सकिन्छ सर्टसँगले लाइटर हाल्ने। त्यता केटा अब पाक्दै गर्छ। अब तरकारी त पाकिसक्न आँट्यो भनौँ न, पाकिसक्यो नै भनौँ। अब दाल पनि पाक्दैछ बिस्तारो, अब हल्का हालेर दाल पाक्छ। अनि यता चामल लिएर आइसकेको छु, मैले। अब चामल सामल केलाउँछु हल्का। अब लास्ट बाँकी छ भात पकाउनु। ट्याक्क चामल हेर्न सक्नुहुन्छ। चामल के छ भन्दाखेरि चामल चाहिँ अब मैले यहाँ लाउँछु, पखाल्छु ओर्छु, अनि ट्याक्क उता कराई सराई ए अब भात सात पनि भइसक्यो होइन। अब यो बिस्तारै पाक्छ, दाल पनि सिटी लाग्दैछ, अब पाक्छ बिस्तारो। सब्जी पाकेर यहाँ ट्याक्क राखिसकेको छु। यता हेर्न सक्नुहुन्छ सबै थोक भइसक्यो। अब बिस्तारो हुँदैछ अरू पनि। अब स्ट्यान्ड सिस्ट्यान्ड यहाँ राख्दैछु, आगो पाक्दै गर्छ, यहाँ छोडिदिइरहेको छु। अब यसलाई ढोका सोका लाएर यता होइन। तपाईँहरूलाई चाहिँ के अघिदेखि स्पेसल स्पेसल देखाउँछु भन्दै थिएँ होइन, केटाहरूलाई अब म के देखाउँछु भन्दा टक्कै एकछिन है केटाहरू क्लोज गरेर राख है केटा, क्लोज क्लोज केटा हो यहाँ है। अब केटा युट्युबबाट चाहिँ पैसा आयो केटा, एक बुङ्गे पैसा आयो होइन, के गर्नु, बेला बाँधेर राख्नुपर्छ। केटाहरूले कस्तो खुसी भएर हेरेको होला है, यो त युट्युबको पैसा हो भनेर हेरिराखेको होला। यत्राको हुन्छ युट्युबको पैसा, यहाँनिर यहाँ मम्मीको सिरानीबाट झिकेको पैसा हो केटा हो। यो के को लागि राखेको हो मम्मीले मलाई थाहा भएन होइन, खुजुरा पारेर राखिरहेको रहेछ।
कस्तो खुसी भएर केटाहरूले हेरिदिइराखेको रहेछ। अब यता भात सात पनि सब पाकिसकेको रहेछ। यी भात सात पनि लगभग मैले होइन तपाईँहरूलाई अब सबै देखाएँ। लास्टमा चाहिँ यस्तो सानो रुबिक क्युब भन्छ यसलाई होइन, क्युबर भन्छ यसलाई चाहिँ म हल्का सल्भ गरेर तपाईँहरूलाई देखाउँछु, हल्का बिगार्छु, तपाईँहरूकै अगाडि बिगार्छु होइन पुरै, अनि तपाईँहरूलाई म मिलाएर देखाउँछु। हेर्दै हेर्नु होला है त मजाले एकचोटि। यहाँ सक्नुहुन्छ होला, म अब यसरी 5 चोटि, अब 50 चोटि, कतिचोटि यसरी सट्ट चिम्लेर मिलाइदिउँ, बिगार्दिनँ होइन। अलिक टाइम चाहिँ लाग्ला मलाई बनाउनु, तर बनाउनु चाहिँ टाइम बनाइन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ लास्टै नै बिग्रिसकेको छ हेर्नु, ए धेरै बिग्रिसकेको छ। यसलाई चाहिँ म बनाउँछु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझै पनि लु बिगारिदिउँ यसरी। अब तपाईँहरूलाई म बनाएर देखाउँछु, तपाईँहरू हेर्नु होला है मजाले हेर्नु। तपाईँहरूले जब हेर्न सक्नुहुन्छ होइन, म यसलाई मिलाएर देखाउँछु। अब ट्याक्कसँगले यहाँ राखेर हेरौँ, मजाले हेरौँ होला होइन, के कस्तो हुन्छ। पर्खिनु है पर्खिनु है। मैले चाहिँ गाइस हल्का आधी आधीसम्म मिलाइसकेको छु, यता हल्का हल्का यता सबैतिर। अब फेरि मैले चाहिँ हेर्न सक्नुहुन्छ केटा हो, फाइनल्ली केटा होइन मैले चाहिँ मिलाइसकेको छु रुबिक क्युब मिलाइसकेको छु केटा हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। केटा हो यहाँ फाइनली मैले रुबिक क्युब चाहिँ मिलाइसकेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, हल्का मैले पनि अब सिक्दैछु नि त, यो पनि हल्का सिक्दैछु, त्यस्तो धेरै बेर लाग्यो होला, त्यही पनि ठिक छ, मिलाउँदैछु सिक्दैछु। हस् त तपाईँहरूलाई अब आजको भिडियो चाहिँ यतिमै समाप्त गर्न चाहन्छु, किन भन्दाखेरि अब यहाँभन्दा अरू केही खासै हुनेवाला छैन होला होइन। खासै अब सर्ट सानो छोटो मिठो तपाईँहरूलाई मैले भिडियो लिएर आएको, अनि छोटो मिठो भयो जस्तो भए पनि तपाईँहरूलाई अब मन पर्यो परेन, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अनि तपाईँहरूको दसैँ के कस्तो भयो, तिहारमा अब के कस्तो हुनेवाला छ, सबै कमेन्ट गर्दै गर्नु होला। हस् त भाइ, तिहार पनि राम्रो होस् भन्ने चाहन्छु, सबैजनाको तिहार राम्रो होस्, मनाउन हुनेहरूको राम्रै होला, मनाउन नहुनेहरूको बेग्लै पीडाहरू छ, तर ठिक छ। दसैँमा के कस्तो भयो, कति पैसा भयो गाइस दसैँमा तपाईँहरूको, सबैजनाले कमेन्ट डाउन बिलो हान्नु होला। हस् त बाई बाई, आजलाई यति नै हुन्छ, अर्को ब्लगमा भेट्नेछु भन्दै हस् त बाई बाई।